शेरबहादुर देउबा नेतृत्वको सरकारको मन्त्री परिषदको अन्तिम बैठकले आफ्नो उद्देश्य पूरा गरेको निष्कर्ष निकाले लगतै देउबाले देशवासीको नाममा सम्बोधन गर्दै राजीनामा घोषणा गरेका हुन्। आफूले आफ्नो जिम्मेवारीहरू सफलतापूर्वक निर्वाह गरिसकेको उल्लेख गर्दै देउबाले राजीनामा दिएको बताए।
मैले आजकै मितिबाट प्रधानमन्त्री पदबाट राजीनामा दिँदैछु। तर सरकारको नेतृत्वमा नरहे पनि जनताको सुख दुःखमा मेरो पार्टी र म सदा सर्वदा क्रियाशील रहनेछु।
स्थानीय तह चरण, प्रतिनिधि सभा र राष्ट्रिय सभा निर्वाचन सम्पन्न गर्नु सरकारको महत्वपूर्ण सफलता भएको बताउँदै देउबाले संविधानप्रति असन्तुष्टि जनाउँदै आन्दोलनमा रहेका दलहरूलाई निर्वाचनमा सहभागी गराएर संक्रमणकालको अन्त्य गराएको दावी समेत गरे।
मैले धैर्य नगरेको भए संविधानप्रति असन्तुष्ट दलहरूलाई राजनीतिक मूलधारमा ल्याउने अनवरत प्रयत्न नगरेको भए संक्रमणकाल टुङ्गिने थिएन। बल प्रयोग गरेर निर्वाचित गरेको भए प्राविधिक रूपमा संक्रमण त सकिने थियो होला, तर मुलुक फेरि हिंसा र अराजकताको दुष्चक्रमा फस्ने थियो। म चाहन्थे काठमाडौँले मात्रै होइन, तराई मधेस हिमाल पहाडले पनि संविधानमा आफ्नो प्रतिबिम्ब देखोस्। समग्र राष्ट्रले नै राजनीतिक संक्रमण सकिएको र आर्थिक समृद्धिको युगमा मुलुक प्रवेश गरेको अनुभूति गरोस्।
देउबाले चुनावमा केन्द्रित हुनु परेकाले आफ्नो सरकारले विकास निर्माणका क्षेत्रमा धेरै उपलब्धि हासिल गर्न नसकेको पनि सम्बोधनमा उल्लेख गरेका छन्। उनले आफ्नो कार्यकालमा भारत र चीनसँगको सम्बन्धलाई थप विश्वसनीय र समानताका आधारमा विकास गरिएको समेत बताए।
हाम्रा दुई विशाल छिमेकीहरू भारत र चीनसँगको ऐतिहासिक र मैत्रीपूर्ण सम्बन्धलाई मेरो कार्यकालमा थप विश्वसनीय र समानतामा आधारित बनाइएको छ। गत भाद्रमा मैले गरेको मित्रराष्ट्र भारतको राजकीय भ्रमणले हाम्रा सम्बन्धमा आपसी समझदारी र विश्वासलाई अझ प्रगाढ बनाएको छ। छिमेकी मित्रराष्ट्र भारत र चीनबाट भएको उच्च स्तरीय भ्रमणहरूबाट आपसी सहयोग क्षेत्र विस्तार भएको छ।
देउबाले आफ्नो सरकारको पालामा सुरु गरेका केही महत्वपूर्ण कामलाई भावी सरकारले निरन्तरता दिने उनले विश्वास व्यक्त गरेका छन्। 65 वर्षमा वृद्ध भत्ता, गम्भीर बिरामीका लागि 5000 र शहीद घोषणा गर्ने लगायत निर्णयलाई समेत देउबाले उपलब्धि भनेका छन्। कांग्रेस सभापति देउबा माओवादी केन्द्रको समर्थनमा गत जेठ 23 गते मुलुकको 40औं प्रधानमन्त्री निर्वाचित भएका थिए। सम्बोधनका बेला सरकारका वरिष्ठ मन्त्रीहरू पनि सहभागी थिए। सम्बोधन लगतै शीतल निवास पुगेका देउबाको राजीनामा राष्ट्रपति विद्यादेवी भण्डारीले स्वीकृत गरेको राष्ट्रपतिको कार्यालयले जनाएको छ।